मुक्तिदाताको जन्म भएको छ। आमेन। अनि यो चाहिँ क्रिसमसको सन्देश हो। हालेलुया। साँचो परमेश्वर, सारा ब्रह्माण्डको मालिक येशू ख्रीष्ट मानव भइकन तपाईँ र म मानवलाई प्रेम गर्नुभएको कारणले गर्दा, बचाउन चाहनुभएको कारणले गर्दा, उद्धार गर्न चाहनुभएको कारणले गर्दा उहाँ यो संसारमा मुक्तिदाता भइकन जन्म लिनुभयो, आउनुभयो पृथ्वीमा। यूहन्ना 3:16 बाइबलले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भयो। शब्दमा मात्रै उहाँले तपाईँ र मलाई प्रेम गर्नु भएन, तर स्वयं मानिस भएर आउनुभयो। किनभने उहाँमाथि विश्वास गर्ने भनेको, येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। हालेलुया। अनन्त जीवन भनेको कहिले पनि नष्ट नहुने जीवन, कहिले पनि नमर्ने जीवन, परमेश्वरसँग सदा स्वर्गमा बाँचिरहने जीवन दिनलाई प्रभु येशू ख्रीष्ट मुक्तिदाता भइकन यो पृथ्वीमा तपाईँ र म हरेक मानव जातिको निम्ति उहाँ आउनुभयो। हालेलुया। परमेश्वरले, तपाईँको सृष्टिकर्ता परमेश्वरले तपाईँ एक एकलाई प्रेम गर्नुहुन्छ, बचाउन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ। परमेश्वरले मानिसलाई त्यो मृत्युको डरबाट, त्यो पापबाट निकाल्नको लागि स्वयं मानिस भएर आउनुभयो परमेश्वर। हालेलुया। बाइबलले भन्छ, हामी छोराछोरीहरू, हामी मानिसहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा नै, अर्थात् दियाबलसलाई, शैतानलाई नष्ट गर्न र आजीवन मृत्युको डरले बन्धनमा परेका हामी मानिसहरूलाई त्यो मृत्युदेखि मुक्त गर्न येशू ख्रीष्ट आउनुभयो भनिकन बाइबलले भन्दछ। हालेलुया। पापको कारणले मर्नुपर्ने भयो। बाइबलले भन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्दछ। हालेलुया। तपाईँ र मेरो निम्ति आशा छ। मृत्यु भनेको तपाईँ र म शरीरमा मात्रै मर्ने कुरा होइन। हाम्रो आत्मा कसैको पनि कहिले पनि मर्दैन। तर बाइबलले जुन आत्माले मोक्ष पाएको हुँदैन, मुक्ति पाएको हुँदैन, जुन आत्मा परमेश्वरबाट अलग हुन्छ, त्यसलाई चाहिँ बाइबलले मृत्यु भन्छ। अनि त्यो मृत्युबाट पार गराइकन अनन्त जीवन दिनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। प्रियहरू, बाइबलले यो कुरालाई घोषणा गरेको छ, स्वर्ग मुनि मानिसहरूमा हामीले मुक्ति पाउन अर्को कुनै नाम दिएको छैन, मात्र येशू नाम। बा येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि स्वर्गमा पिता कहाँ आउन सक्दैन भनिकन येशूले भन्नुभयो। उहाँ स्वर्गको बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले मात्रै तपाईँ र मलाई हाम्रो पाप अधर्मदेखि क्षमा गरिकन, पखालिकन हामीलाई उद्धार गर्न सक्नुहुन्छ। तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरसँग मिलाप गराउन सक्नुहुन्छ।